पोखराको मुटु पृथ्वी चोकको नजिकै रहेको राजमार्गसँग जोडिएको करिब 4 रोपनी क्षेत्रफलमा बहुउपयोगी जग्गामा सरकारी जग्गामा निजी लगानीको अस्पतालले भोगचलन गर्दै आएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र काशीको स्वामित्वमा रहेको उक्त जग्गा र भवनमा सञ्चालित पश्चिमाञ्चल सामुदायिक अस्पतालले करिब 2 करोड 8 लाख रुपियाँभन्दा बढी भाडा तिर्न अटेर पनि गरेको छ। सरकारी जग्गा निजी अस्पतालले ओगटिरहँदा वर्षौंदेखि भाडा नबुझाउँदा र जग्गा खाली नगर्दा यातायात कार्यालय भने भग्नावशेष जस्तो जीर्ण भवनबाट सेवा दिन बाध्य भएको छ। महालेखा परीक्षकको सातौं वार्षिक प्रतिवेदनले यातायात कार्यालयको जग्गा भाडामा चरम लापरवाही भएको तथ्य पनि सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार सामुदायिक अस्पतालसँग 2071 असार 25मा भएको सम्झौता कार्यान्वयनमा सरकारी निकायले बेवास्ता गरेका छन्। सम्झौताको बुँदा 19 ख बमोजिम व्यापारिक भवन, कार्यालय भवन र 4 रोपनी जग्गाको मासिक भाडा पहिलो 2 वर्षसम्म 2,50,000 रुपियाँ तोकिएको थियो। तेस्रो वर्षदेखि वार्षिक 10% दरले भाडा वृद्धि हुने व्यवस्था भए पनि अस्पतालले उक्त शर्त पालना नगरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 देखि 80-81सम्म कार्यालयले 4 करोड 29 लाख 84 हजार रुपियाँ प्राप्त गर्नु परेमा 81 फागुनसम्म जम्मा 2 करोड 21 लाख रुपियाँ मात्र प्राप्त भएको छ। बाँकी 2 करोड 8 लाख 84 हजार 434 रुपियाँ ब्याजसहित असुल गर्न महालेखाले कडा निर्देशन दिएको छ। महालेखाले औँल्याएको बक्यौदा 81 फागुनसम्मको मात्र हो। त्यसयता पनि जरिवाना बाहेक थप रकम 70 लाख रुपियाँ अस्पतालले कार्यालयलाई तिर्नुपर्ने देखिएको छ। सरकारी जग्गा र संरचना खाली गर्न यातायात कार्यालयले पटक पटक ताकेता गरे पनि अस्पतालले अटेर गर्दै आइरहेको छ। कार्यालयकी निमित्त प्रमुख सिर्जना सुवेदीले वैशाख 9 गते नै अस्पताललाई पत्र काटेर बक्यौता रकम राजस्व शीर्षकमा दाखिला गर्न र संरचना तत्काल खाली गर्न आग्रह गरेकी थिइन्। जग्गाधनी यातायात कार्यालय जेनजी आन्दोलनका क्रममा क्षति पुगेको भवनमा सामान्य मर्मत गरेर काम चलाइरहेको छ। महालेखाको प्रतिवेदनमाथि दफावार छलफलका क्रममा गण्डकी प्रदेशसभाका सार्वजनिक लेखा समितिको गत चैत्र 23 गतेको बैठकले समेत 35 दिनभित्र सम्पूर्ण बाँकी रकम असुल गरी यथार्थ विवरण भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयलाई बुझाउन निर्देशन दिएको थियो। समितिको उक्त निर्णय कार्यान्वयनका लागि प्रदेश सभा सचिवालयले मन्त्रालयलाई ताकेता गरे पनि प्रगति भने नदेखिएको प्रदेश सभाको सार्वजनिक लेखा समितिका सभापति सुधीर कुमार पौडेलले बताएका छन्। ठाउँ ओगटेर बस्ने महालेखा र सार्वजनिक लेखा सम्पत्तिको निर्देशन नमानेर अटेरी गर्ने छुट कसैलाई छैन। यसमा सम्बन्धित मन्त्रालयले चासो देखाउनुपर्छ उनले भनेका छन्। ठाउँ ओगटेर बस्ने महालेखा र सार्वजनिक लेखा समितिको निर्देशन नमाने थप कारवाही गर्नुपर्छ उनले भनेका छन्। जग्गाधनी यातायात कार्यालय अहिले बिजोक अवस्थामा रहेको छ। वर्षौंदेखि सडकमा न्यायको भिख मागिरहेका सहकारी पीडितहरूका लागि अन्तत राज्यले फास्ट ट्र्याकबाट समाधान खोज्न सहकारी ऐन 2074लाई संशोधन गर्न ल्याएको अध्यादेशले सहकारी ठगहरूलाई अब कुनै पनि हालतमा उन्मुक्ति नदिने सन्देश दिएको छ। देशका 31,000 भन्दा बढी सहकारी संस्थामध्ये कतिपयलाई देखिएको समस्या चरम अराजकता र अर्बौं रुपियाँको हिनामिना र पीडितहरूको जीवन बर्बाद पार्नेहरूका लागि अब कानुनले कसिलो जालोको रूपमा पार्ने भएपछि छटपटी सुरु भएको छ। नेपालको सहकारी क्षेत्रमा पछिल्लो समय देखिएको सङ्कट केवल वित्तीय समस्या मात्र नभएर एउटा सङ्गठित अपराधको रूपमा उदाएको थियो। हालसम्म करिब 88 अर्ब रुपियाँभन्दा बढी रकम सहकारी क्षेत्रमा हिनामिना भएको विभिन्न प्रतिवेदनहरूले देखाएका छन्। देशभरका हजारौं बचतकर्ताको पसिनाको कमाई डुबाएर भाग्ने र ठगी गर्ने सयौं सञ्चालकहरू अझै फरार रहेका छन् भने कैयौं पक्राउ पनि परेका छन्, तर कानुनी क्षेत्र प्रयोग गरी उन्मुक्ति पाउने दाउमा थिए। गोर्खा मिडिया नेटवर्क प्रकरणदेखि लिएर शिव शिखर, ओरिएन्टल, कान्तिपुर, सुमेरु लगायतका दर्जनौं सहकारीहरूमा भएको अरबौंको अपचरणमा उच्च पदस्थ राजनीतिक दलका नेता, तिनका परिवारका सदस्य र पहुँचवालाहरूको संलग्नताको विषयले नेपाली राजनीति नै तरङ्गित भएको थियो। अहिले सरकारले ल्याएको अध्यादेशले परिवार र नातेदारको परिभाषालाई निकै फराकिलो बनाइदिएको छ। अब सहकारी ठगहरूले अंशबण्डा, सम्बन्ध विच्छेद वा मानव छुट्टिएको बहानामा सम्पत्ति लुकाउन पाउने नभएको उल्लेख गरिएको छ। अध्यादेशमा गरिएको व्यवस्था अनुसार समस्याग्रस्त घोषणा गरिएका संस्थाका सञ्चालक, पूर्व सञ्चालक, लेखा सुपरिवेक्षण समितिका पदाधिकारी र व्यवस्थापकले बचतकर्ताको रकम कुनै अर्को व्यवसायमा लगानी गरेको वा आफन्तको नाममा सारेको फेला परेमा सो सम्पत्ति तत्काल जफत गरिने जनाइएको छ। यसअघि सहकारी ठगीमा संलग्नहरूले आफ्नो सम्पत्ति परिवारका सदस्य वा टाढाका नातेदारको नाममा सारेर राज्यलाई छल्दै आएका थिए। अब नातेदारको परिभाषामा काका काकीदेखि ज्वाइँ, बुहारी र भिन्न भइसकेका सासू ससुरालाई समेत समेटेको छ। यसले ठगहरूलाई कानुनी क्षेत्र प्रयोग गर्ने बाटो बन्द गरिदिएको हो। बचतकर्ताको रकम असुलीमा निर्मम बन्दै सरकारले चक्रिय कोषको अवधारणामा अघि पनि सारेको छ। यसले ठगी गर्नेहरूबाट असुल गरिएको सम्पत्तिलाई सोझै पीडितहरूको बचत फिर्ताका रूपमा प्रयोग गर्ने बाटो पनि खोलेको छ। साथै अब सहकारीका ऋणीहरूले लिएको ऋणभन्दा कुल ब्याज धेरै हुन नपाउने र लाभांशमा पनि 15% सीमा लगाइएको छ, जसले सहकारीलाई दलालीको थलोबाट बच्न रोक्ने प्रयासका रूपमा बुझ्न सकिन्छ। सहकारी प्राधिकरणलाई थप शक्तिशाली बनाउँदै बैंक र प्रहरीको सहयोगमा सम्पत्ति रोक्का गर्ने, विदेश जान रोक लगाउने र लिलाम प्रक्रियालाई छिटो छरितो बनाउने अधिकार दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो बाचापत्रमा समेत सहकारी पीडितको पैसा फिर्ता गर्ने प्रतिबद्धता जनाउँदै आएको सन्दर्भमा सरकारले यो अध्यादेश ल्याएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं पूर्व मन्त्री विक्रम पाण्डे गत शुक्रबार पक्राउ परे। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई काठमाडौँ स्थित उनकै निवासबाट नियन्त्रणमा लिएको थियो। प्रधानमन्त्री कार्यालय अन्तर्गत रहने सार्वजनिक खरिद अनुगमन कार्यालयको उक्त पोर्टल नियन्त्रणमा लिई आफ्नो कम्पनी कालिका कन्स्ट्रक्सनलाई ठेक्का पार्न पाण्डेले कागजातहरू हेरफेर गरेको प्रारम्भिक अनुसन्धानले देखाएको सीआईबीले जनाएको छ। अहिले पाण्डेसहित 13 जना सीआईबीको हिरासतमा रहेका छन्। भोटाइटी स्थित साइबर ब्युरोमा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता भएको थियो। सार्वजनिक खरिद अनुगमन कार्यालयमा विभिन्न ठेक्का कम्पनी समूहले आफूले दर रेट गरेको रकमभन्दा कम देखाउने गरेको गुनासो गरेका थिए। बढी रकम दर रेट गरे पनि कम दर रेट देखाएपछि ठेक्का कम्पनीले कार्यालयमा उजुरी दिने गरेका थिए। यही विषयमा अहिले विभिन्न निर्माण कम्पनीका ठेकेदार तथा कर्मचारीलाई नियन्त्रणमा लिएर सीआईबीले अनुसन्धान गरिरहेको छ। साइबर ब्युरोका एक अनुसन्धान अधिकृतका अनुसार विक्रम पाण्डे यी बिडिङमा प्रत्यक्ष संलग्न नभए पनि उनी मातहतका कर्मचारी यसमा प्रत्यक्ष संलग्न रहेको देखिएको छ। ठेक्का प्रणालीमा रहेर ठेक्काको दर परिवर्तन गर्न पाण्डे समूहका व्यक्तिहरू लाग्ने गरेको अनुसन्धान अधिकृतले बताएका छन्। गिरोह समूहले ठेक्का बन्द हुने अन्तिम दिनको अघिल्लो रात ई बिडिङ प्रणालीमा पहुँच पुर्याएर दर परिवर्तन गर्ने गरेका थिए। अनुसन्धान अधिकृत भन्छन्, एक कम्पनीले 5 करोड लागत पर्ने ठेक्का हालेका हुन्थे भने त्यसलाई परिवर्तन गरेर अर्को कम्पनीले बढी रकम कबुल गरिदिन्थे। सबै कम्पनीले हालेको रकम हेर्थे, त्यसपश्चात आफ्नो कम्पनीले सबैभन्दा कम रकम बोल कबुल गर्ने गरेका थिए। त्यो अनुसन्धान अधिकृतका अनुसार प्रणालीमा प्रवेश गरेर अरू कम्पनीले ठेक्काको दर रेट परिवर्तन गरिदिन्थे। 19 करोडको हालेका हुन्थे भने सिस्टममा प्रवेश गरेर 18 करोडलाई 90 लाख रुपियाँ बनाएर पहुँच पुर्याएर अरू कम्पनीको भन्दा कम बनाउने गरेको खुलेको छ। उनीहरूको ठेक्कामा अप्लाई गरेका सबै कम्पनीका दर रेट हेर्नका लागि छुट्टै स्टाफ खटाएर राख्ने गरेको पनि प्रारम्भिक अनुसन्धानमा खुलेको छ। यसले ई बिडिङ प्रणालीमाथि शङ्का मात्रै गरेन, ई बिडिङमा ह्याक गर्ने ठुलो गिरोहको एउटा जालो सार्वजनिक गरिएको छ।